मेरो एकदमै मिल्ने साथीको मम्मी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदमै मलाई माया पनि गर्ने, तर एउटा पूजामा हामी सँगै पऱ्यौँ अनि पूजामा प्रसाद बाँड्दै आउनुभयो। जब उहाँ मसँग टाँसिएर बस्नु भएको थियो, प्रसाद आएपछि उहाँ सर्दै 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 पर पुग्नुभयो कि, अनि मैले उहाँको फिल बुझेर म आफै तर्किएँ। त्यही भएर यस्तो चिजहरू नहोस्, जुन हामीले भोग्यौँ हाम्रो पिँढीहरूले नभोगोस्, त्यसको लागि मानव अधिकारले चाहिँ एकदमै यो सम्बन्धित ठाउँमा यो पहल मैले पनि बटुलेको छु, जुन चाहिँ सिनियर दाईहरूले पनि भन्नुभयो भर्खरै। कतिपय कुराहरू त ठ्याक्कै दाईहरूसँगै मिलेका छन् मेरा कुराहरू पनि। मलाई एकदमै याद छ, म जब सानो थिएँ, 5-6 वर्ष, 6-7 वर्ष, 5 वर्षदेखि लाग्छ बच्चाहरूले अलिकति कुराहरू स्मरण गर्न थाल्छ, 6-7 वर्षदेखि। मेरो घर नजिकै बाहुनको घर थियो, उहाँ चाहिँ ठाडो टिका लगाउने बाहुन हुनुहुन्थ्यो। अनि त्यसपछि एकचोटि अब केटाकेटी म सानैदेखि अलिकति चञ्चल स्वभावको भएको भएर नाच्दै नाच्दै स्कुलबाट आउँदाखेरि ठ्याक्क छोइदिएँ, मलाई थाहै भएन। मैले छुँदाखेरि उहाँले मलाई यसरी कुट्नुभयो, प्याट्ट कुटेर उहाँ छिटो छिटो गएर नुहाउनु भयो कि, नुहाएर सुनपानी समथिङ के के गरेर अनि पछि उहाँ चोखिनु भयो। अनि त्यसपछि चाहिँ हामीले उहाँलाई छुन हुँदैन छ भनेर उहाँलाई छुन छोड्यौँ। अनि 57-58तिर जुन यो माओवादीको चलन आयो, त्यसपछि चाहिँ अब हामीले कामी दमाईलाई हामीलाई छोएर हामीले नुहायो, छुन नदियो भनेपछि हामीलाई माओवादीले मार्छ है, काट्छ है भन्ने डरले उहाँहरूले कमसेकम हामीसँग मानव व्यवहार छुनसम्म दिनुभयो। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ भैँसी पाल्ने बस्ने डाँगी भन्ने हुनुहुन्छ कि, उहाँहरूले चाहिँ अब यस्तो यो चै। अनि त्यसपछि म काठमाडौँ आएँ, ती यावत कुराहरूलाई झेल्दै झेल्दै कार्यक्रममा हिँड्दाखेरिका जस्तो दाईहरूकै कुरालाई मैले सापट्टि लिएँ, त्यसलाई नदोहोऱ्याउँ, कार्यक्रम लामो होला। अनि काठमाडौँ आएपछि अनमनगरमा कोठा लिएर बस्यो मेरो दिदी भिनाजुको फ्यामिली सहित। उहाँले चाहिँ दिउँसोमा हामी घरमै हुन्थ्यौँ, अनि यो मकै पोल्नेहरूलाई पानीमा धारामा पानी लिन आउन नदिनु होला है भनेर भन्नुभयो। किन दियो भन्दा तिनीहरू कामी दमाई हो कि, तिनीहरूलाई यहाँ आउन दिनुहुन्न भनेर भन्नुभयो। अब फ्याट्ट भनिसकेपछि अब हामीले पनि कसरी कामी भन्ने होइन, मैले मेरो चाहिँ पूर्णकला विक थियो त्यति बेलामा, मैले जहाँ पनि विक नै लेखाउँथेँ। अनि उहाँले त्यस्तो भनेपछि उहाँको घरमा एकजना छोरी हुनुहुन्थ्यो। अनि एक दिन चाहिँ कस्तो भयो भने दिउँसोमा त्यो मकै पोल्ने आएर त्यहाँ पानी भरिदिनु भयो। अनि उहाँ यसरी काम्नु भयो कि पुरा कामेर थर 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 भएर पुरै उत्तानो परेर त्यस्तो भएपछि सुनपानी के के गरेर उहाँ शान्तिनु भयो। अनि पछि मेरो भिनाजुले पनि, उहाँ पनि अहिले यहीँ हुनुहुन्छ बलबहादुर विशी, उहाँको पनि बलबहादुर सुनार थियो, उहाँ चाहिँ प्रहरीको हुनुहुन्थ्यो। अब उहाँ घरबेटीले चाहिँ अब प्रहरी अलिकति ठुलो ओहदाको मान्छे देखेपछि त ठुलै मान्छे होला भन्ने सोच्नुभयो। अनि अब उहाँले त्यस्तो गरिसकेपछि मैले चाहिँ बिसी लेखाउनु पर्यो। बिसी भनेको तपाईँहरू के जातको हो भनेपछि बिसी हो भनेर भने, शङ्कर दाईले भने जस्तै बिसी भने के भने बुढा छेत्री हो भने। अनि पछि म पनि बिसी भएँ। अनि अब भिनाजुको चाहिँ यहाँ ट्याग हुन्थ्यो, पुलिसको त ड्रेसमै आउनुहुन्थ्यो, सुनार हुन्थ्यो। अनि उहाँ चाहिँ बेलुकीमा आउने, बिहान नउठ्दै जाने हुँदाखेरि त्यो चाहिँ खुलेन। अनि उहाँले मेरो कारणले गर्दा भिनाजुले पनि बिसी लेखाउनु भयो कि सुनारबाट। अब कसरी साली चाहिँ बिसी हो नि, अनि त्यो अन्तर्जातीय त्यस्तो समथिङ हुन्छ भनेर। अनि त्यो जुन रुखा चर्चन हामीलाई भैँसीको दुध दिन हुन्न, तिमीहरूलाई गाईको दुध दिन हुन्न भन्ने हुनुहुन्थ्यो, उहाँको नाति यस्तो बिरामी हुनुभयो कि उहाँ प्रहरी हुनुहुन्थ्यो। अनि लाइफ केयर हस्पिटलमा चाहिँ उहाँ एडमिट हुनुभयो, 3 महिना जति हस्पिटलमा बस्नुभयो। अनि त्यो बसाइमा चाहिँ अब गाउँबाट आउँदाखेरि 3 महिना होटेलमा बस्दाखेरि त उहाँको जहाज डुब्ने भयो होइन। अनि उहाँहरूले चाहिँ मेरै घरमा आउनुभयो, मेरो कोठामा आउनुभयो। अनि लगभग 15-20 दिन जति मेरो घरमा बस्नुभयो। म उहाँ बस्दाखेरि मैले भात पकाउने, मासु पकाउने, खुवाउने, टन्न खानुहुन्थ्यो के। त्यति बेलामा उहाँ रुखा चर्नु पनि भएन होइन, उहाँ बौलाउनु पनि भएन, केही पनि भएन। आखिर मान्छेहरू स्वार्थी हुँदो रहेछ। अब त्यति बेलामा चाहिँ हामीलाई दही दुध दिन हुँदैन, किन दिने त तिनीहरूलाई, त्यो भएर बरु रुखा चर्छन् भनेपछि आनन्द भयो भन्ने। जब आफूले पर्छ काठमाडौँमा बस्नु पर्यो, खानु पर्यो, होटलमा बस्नुपर्छ, 2-3 महिना त उहाँको जहाज डुब्ने भयो। अनि त्यसपछि त मेरै हातले पकाएको, मैले नै पस्केर दिएको खाना खाँदा उहाँलाई केही पनि भएन कि। त्यही भएर यो कुरा चाहिँ कति दिन हामीले किताबमा मात्रै पढ्ने, कति दिन हामीले कहानी मात्रै भन्ने होइन। त्यही भएर किताबमा मात्रै नहोस्, एउटा कानुनमा मात्रै नहोस्, एकदमै हामी खुलेर भन्न सकौँ कि भोलि चाहिँ मेरो छोरीले, म पूर्णकलाको छोरी, पूर्णकला विकको छोरी, फलानु विक अथवा फलानु परिवार, फलानु नेपाली, यसरी नै भन्न सक्ने अवस्था सिर्जना होस्।
जति जति हामी शिक्षित भइरहेका छौँ होइन, त्यति त्यति अझै हामी हेपिएका छौँ, दबिएका छौँ। धेरै यस्ता सुदूरपश्चिमतिर झन् कुरै छोडिदिनु, त्यहाँ त्यतातिर प्रोग्राममा जाँदाखेरि त एकदमै खानेकुराहरूसँगै बसेर खाइरहेछौँ भने पनि सर्दै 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 मेरै साथी, मेरै अनुभव छ त्यो, मेरो एकदमै मिल्ने साथीको मम्मी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदमै मलाई माया पनि गर्ने, तर एउटा पूजामा हामी सँगै पऱ्यौँ अनि पूजामा प्रसाद बाँड्दै आउनुभयो। जब उहाँ मसँग टाँसिएर बस्नु भएको थियो, प्रसाद आएपछि उहाँ सर्दै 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 पर पुग्नुभयो कि, अनि मैले उहाँको फिल बुझेर म आफै तर्किएँ। त्यही भएर यस्तो चिजहरू नहोस्, जुन हामीले भोग्यौँ हाम्रो पिँढीहरूले नभोगोस्, त्यसको लागि मानव अधिकारले चाहिँ एकदमै यो सम्बन्धित ठाउँमा यो पहल गरोस्। मेरो चाहना, सबैजना दलितको इच्छा चाहना यही हो। धन्यवाद, बढी बोलेकोमा माफी माग्न चाहन्छु। Thank you.
सानोमा डान्स गर्थेँ, त्यसपछि क्रम बित्दै जाँदाखेरि एउटा नृत्य निर्देशक पनि भएँ, टेलिसिरियल पनि खेलेँ। त्यसै गरेर ताइक्वान्डो खेलमा म पहिलोचोटि आबद्ध हुँदाखेरि 2051 सालमा 28 केजीमा को तौलमा म एउटा गेममा पार्टिसिपेन्ट भएको थिएँ। त्यसपछि खेल्दै खेल्दै जाँदा अहिले म ताइक्वान्डो सङ्घको केन्द्रीय कार्य समितिमा छु, केन्द्रीय सदस्य, र त्यसै गरेर महिला विभाग प्रमुख पनि छु होइन। त्यसै गरेर एउटा सिस्टर नेपाल भन्ने संस्था पनि चलाइरहेको छु, त्यसको अध्यक्ष पनि हुँ म। र धेरै कुराहरू जुन यो दलित भन्ने छ नि, यो दलित भन्ने शब्दले मनमा धेरै कुराहरू एउटा गाँठो बनेर बसेको छ। धेरैले भनिसक्नुभयो, धेरैको मुखबाट त सुनिसके, तर केही केही नदोहोरिने कुराहरू म सुनाउन चाहन्छु, मेरो अनुभवहरू। 2054 सालमा म दैलेख जिल्लामा एउटा कार्यक्रममा गएको थिएँ। त्यतिखेर चाहिँ त्यहाँ हुन्छ नि दलित नभएर डुम भनिँदो रहेछ, डुम जाति भनेर भनिँदो रहेछ। अनि हामी चिया खाने भनेर एउटा पसलमा गयौँ, त्यहाँ जैसी बाहुनको पसल रहेछ। अनि त्यसपछि बाजे चिया छ भन्दाखेरि हजुर कसमा पर्नुभयो भनेर सोध्नुभयो उहाँले मलाई। कसमा भनेपछि अलि थाहा भएन, के भने के जात भनेर सोध्नु भएको रहेछ। अनि मभन्दा अगाडिको एकजना दाइले चाहिँ म गिरीको छोरा हुँ भनेर भन्नुभयो। ए गिरी भनेपछि त जोगी अलि परै बस भन्नुभयो। अब जोगीलाई पर बसाल्ने मान्छेले सार्कीलाई त पर बसाल्दैनन्। अनि पक्कै पनि मैले पनि यस्तो चिटिङ गरेँ कि के हुन्छ त भनेर त्यो त्यति बेला हेर्नुहोस् है, किन के हुन्छ र भनेपछि डुमहरूले छोएपछि जिउमा त्यो देउता आउँछ भनेर भन्नुभयो। ओहो, म त हजुर के जस्तो लाग्यो, तपाईँ मैया हो भने, ठकुरीलाई मैया भन्ने रहेछ। हो हजुर म मैयै हो, ठकुरी हो भनेर भने। अनि उहाँको श्रीमती तल पानी लिन जानुभएको रहेछ, ताउलोभरि दुध थियो, त्यहाँबाट दुध तानेर मैले चिया बनाएँ, चिया खायौँ सबैजनाले। लास्टमा एक कप चियाको 2 रुपियाँ तिर्नु पर्थ्यो, पैसा पनि दियौँ। दिइसकेपछि अब जाने क्रममा बाजे तपाईँलाई त केही पनि भएन त, खै म त सार्कीको छोरी हो, झर्रा सार्कीको छोरी त्यसमाथि पनि भनेर मैले भनिसकेपछि यस्तो नराम्रोसँग रिसाउनु भयो। उहाँले मलाई कुट्न मिल्ने भएको पनि कुट्नुहुन्थ्यो होला, त्यो भएको ताउलाभरिको दुध सबै पोखाइदिएर जनै फुकालेर पूजा गरेर अनि पानी छम्टेर त्यो घर पुरै शुद्ध गर्नुभयो। अनि ल जे जे गर्नु छ गर्नुहोस्, आन्दोलन गरे पनि कार्यक्रम बन्द गरेर यहीँ गरौँला भने त्यसपछि त्यो सक्यो। र त्यसपछिको दोस्रो घटना, म बर्दियामा कार्यक्रममा गएको थिएँ 61-65 सालमा। अनि एकजना ठकुरी दिदी हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ अलिकति माया गर्ने, राम्रो डान्स गर्नुहुँदो रहेछ भनेर मलाई आफ्नो घरमा खाना खान बोलाउनु भयो। अनि म खानासाना खाएँ आएँ, अनि उहाँले मेरो गुणगान गाउनु भएछ। र के कुरो भएछ भने मैले आर्मी स्कुलमा पनि त्यहाँ यो शान्ति साना जाने ग्रुपहरूलाई डान्स पनि सिकाउँथेँ, गेम पनि खेलाउँथेँ होइन। अनि के कुरा भएछ भने ए त्यो त डुम हो, किन यहाँ बोलाएर खुवाउनु भयो, यस्तो पनि गर्ने हो, राष्ट्रिय कलाकार भनेको आफ्नो ठाउँमा छ, डुम भनेको त डुमै हो नि भनेर भनेपछि अलिकति भनौँ न, उहाँले मलाई गर्ने व्यवहारमा यति धेरै फरक पाए। पहिला नन्दाजी भनेर बोल्ने मान्छेले सिधै तिमी यस्तो भनौँ न, मलाई यस्तो भयो कि म यति धेरै डोमिनेट भएँ, ओहो किन त म सार्की भएरै, म डुम भएरै, म कसरी कहाँ छ त मलाई डुम कहाँ लेखिएको छ। अनि उहाँ जुन डुम हो यस्तो उस्तो भनेर मलाई अलिकति उहाँले मेरो चरित्र हत्या गर्नुभयो नि। उहाँ चाहिँ आर्मीको सिपाही हुनुहुन्थ्यो हेर्नुहोस्। अनि पछि मैले घर सल्लाह गरेँ, म यसरी सहेर बस्दिनँ, म एउटा खेलाडी मान्छे पनि हो, अलिकति विद्रोह स्वभावको पनि हो, म सहेर बस्दिनँ, म के गरौँ। म सिधै पुलिस चौकीमा गएँ, काठमाडौँबाट प्लेन चढेर सुर्खेत गएर पुलिस चौकीमा गएर हेर्नुहोस् यसो यसो भएको छ, तपाईँहरूले कारवाही गर्ने कि नगर्ने भनेपछि मैले उहाँलाई बोलाएपछि अनि म सिधै कारवाही पछि गर्नु होला होइन, म चिया खाएर बसिरहेको थिएँ, मैले त्यही गिलासले हानेर टाउको फुटाल्दैछु।
हेर्नुहोस् है, किन भनेपछि एक्सनमा पहिला जानु पर्यो। यदि कसैले अट्याक गर्छ भने हामीले पनि काउन्टर गर्न सक्नुपर्छ। उसले यस्तो भन्यो भनेर चुप लागेर बस्यो भने हामी कहिलेसम्म हामी चुपै लागेर कुरै मात्रै गरेर बस्छौँ। तर एकजना मात्रै हामी फिल्डमा उत्र्यौँ भने हाम्रा थुप्रै जुन दलित एउटा ट्याग लागेको साथीहरू छौँ नि, हामी यति धेरै छौँ, यति मजबुत भइदिन्छौँ कि हामीलाई कसैले पनि केही गर्न सक्दैन। र म एउटा कुरा के भन्न चाहन्छु भने दलित दलित दलित, हामी के कुरामा दलित? त्यही भएर हामी सम्पूर्ण जति दलित साथीहरू छौँ नि, हामी दलित होइनौँ, हामी the lead भन्नुपर्छ। हामी the lead हौँ, लिडर दलित भनेर हामीले चिनाउनुपर्छ। मलाई त्यस्तो लाग्छ, हामी दलित होइनौँ, हामी सबै क्षेत्रमा आफ्नो आफ्नो एकदम अब्बल दर्जामा छौँ। हामी the lead भनेर आजदेखि हामीले चिनाउनुपर्छ। र यसरी जुन राष्ट्रिय मानव अधिकार आयोगले आज यस कार्यक्रममा भेला गरेर सम्पूर्ण जुन दलित कलाकार, दलित खेलाडी, सम्पूर्ण जति पनि विधाको मान्छेहरू यहाँ जम्मा गर्नुभयो, त्यसै गरेर एउटा दलितलाई केही समस्या परेको बेलामा हजुरले एकपटक जसरी आज यतिजना गठन गर्न तपाईँहरूलाई कति गाह्रो भयो होला, कतिको नम्बर कहाँबाट खोज्नुभयो होला, एउटा कुनै घटना परेको बेला त्यसरी नै तपाईँहरू पनि जुट्नुपर्छ र हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ। त्यतिखेर हजुरहरूले हामीलाई साथ दिने कि नदिने भन्ने कुरो मात्रै छ। जस्तो अहिले एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, हो हामीलाई एकजुट बनाउनु भयो, एकदम खुसी लाग्यो। कतिपय कलाकारलाई भनौँ न हाम्रै वर्गको कलाकार भनेर मैले पनि चिनेको थिइनँ, आज यहाँ चिन्न पाउँदा म अत्यन्तै खुसी छु। र यसै गरेर अन्य पनि कुनै घटनाहरू हुँदाखेरि हजुरहरूले यो जुन ग्याप हुन्छ नि बिचको, यो फेरि तपाईँहरूले जुराइदिनु हुनेछ भन्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई एकदमै फेरि पनि।
मेरो बुवाले।
मलाई थाहा थिएन। अनि मैले सोध्थेँ मेरो हजुरबाहरूलाई, किन यसरी हातमा चुरोट दिन मिल्दैन भने, हातमा चुरोट दिँदा छोइन्छ अरे, अनि चुरोट पनि त्यसरी फालिदिने। अनि त्यो खानेकुराहरू खाइसकेपछि भाँडा माझिदिएर बाहिर राख्ने, अनि त्यो खरानी सरानी आगो सागो के के लाएर भित्र त्यस्तो देख्दै आएको। अब काठमाडौँ आएँ 2051 सालमा फागुनमा काठमाडौँ आएको। त्यतिखेर म गाउँमा एकदमै नाच्थेँ, प्रोग्रामहरू गर्थेँ होइन। म गाउँमै जे होस् गाउँतिरको स्टार टाइपको भइसकेको थिएँ भनौँ न। तर काठमाडौँमा मलाई केही पनि थाहा थिएन। काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि केही महिना डान्स सिकेँ मैले डायमन्ड डान्स सेन्टर भन्नेमा, जहाँ जलसा, म होइन, विराज भट्ट, हामी श्याम भट्टराई हामी सँगै सिक्थ्यौँ। त्यसपछि एउटा साथीले मलाई के भने, त डान्स कोर्स कम्प्लिट भयो भने, अँ भयो भने, ल त्यहाँ एक ठाउँमा मोहन निरौला भन्ने सर हुनुहुन्छ, उहाँको अफिस खोल्नु भएको छ, एउटा हल खाली छ, त्यहाँ डान्स सिकाउने हो तैँले भन्नुभयो, हुन्छ भने। अनि नेपालगञ्जकै थियो साथी। त्यसपछि उसले चाहिँ के भन्यो भने, तर शङ्कर तैँले जात ढाँट्नुपर्छ भन्यो। अनि हुन्छ, अनि बिसी भने के भनेर सोध्यो भने बुढा छेत्री भन्दै भन्यो। अनि मोहन सर फेरि बिहान एकदम कानमा जनै हालेर टोइलेट जाने होइन, पूजा नगरी कोहीसँग नबोल्ने, एकदम कोठैभरि मूर्ति नै मूर्ति, पूजा गर्ने त्यस्तो हुन्छ नि, त्यस्तो टाइपको हुनुहुँदो रहेछ। गएँ, गएपछि नाम के बाबु भन्नु, शङ्कर बिसी भने। बिसी भने के हो? बुढा छेत्री भन्दै मैले होइन, उसले कोट्याइरहेको थियो साइडबाट, भने बिसी भनेपछि बुढा छेत्री भन्दै भनिदिएपछि ए ल ठिकै छ, भोलिदेखि यहाँ ऐना सैना ल्याइदिन्छु, डान्स सिकाउनु भन्नुभयो। तर उहाँको नजरमा त म बुढा छेत्री भएँ, तर मनभित्र त म विश्वकर्मै थिएँ होइन। सिकाउन थालेपछि धेरै विद्यार्थीहरू भएपछि त्यही क्रममा बाबु बोगटी, आर्यन सिगदेल, दिपाश्री निरौला, सरिता लामिछानेहरू सबै मसँग डान्स सिक्नुहुन्थ्यो त्यतिखेर 52-53 सालतिर भनौँ न। सिकाउँदै गएँ। अनि त्यसपछि म म्युजिक भिडियोमा आएँ। म्युजिक भिडियोमा आएपछि चल्न थालेँ। म चल्न थालेपछि एक दिन चाहिँ मोहन निरौला सरलाई चाहिँ म ओरिजिनल कास्ट भन्छु भनेर गएँ भनौँ न। गएँ, आज चाहिँ भन्नु पऱ्यो सरलाई भनेर गएँ। गएपछि सर एउटा कुरा मैले तपाईँलाई एकदमै ढाँटेँ होइन, म चाहिँ खास बुढा छेत्री होइन विश्वकर्मा हो भनेको मैले पहिल्यै थाहा पाइसकेको थिएँ अरे। उहाँले थाहा पाए पनि जे होस् नथाहा पाए जस्तो गरिदिनु, किन मसँग उहाँको अफिस चलाइरहेको थिएँ मैले त्यो डान्स सेन्टर चलाइरहेको थिएँ होइन। त्यस कारणले उहाँले थाहा पाए पनि नथाहा पाए जस्तो गरिदिनु भयो। विद्यार्थी त्यत्रो थिए, उहाँलाई आम्दानी भइरहेको थियो होइन, उहाँले जे होस् मलाई सपोर्ट गर्नुभयो। त्यसपछि आएर मेरो अस्ति जुन पत्रकारसँग पऱ्यो, तपाईँले थाहा पाउनु भएको छ, एउटा ड्रेस चेन्जिङ रुमको अगाडि इन्टरभ्यू भइरहेको थियो। म स्वाट्ट क्रस भएँ। क्रस हुँदाखेरि मैले सरी सरी भने। अनि त्यसपछि त्यो पत्रकार साथीले चाहिँ आँखा देख्दैन भन्नुभयो। तर त्यो कार्यक्रमको म संयोजक थिएँ, त्यो प्रोग्राम पुरै ह्यान्डलिङ मैले गरिरहेको थिएँ। तर उहाँ एउटा सानो फुच्चे भाइ टाइपको थियो भनौँ न, उसले चाहिँ कस्तो मलाई एकदमै बच्चा जस्तो थर्कायो क्या। जस हामीले इन्डस्ट्रीमा यत्रो 25 वर्ष काम गरिसकेका छौँ होइन, जस आफ्नो हिसाबले नाम कमाइरहेको छ, तर उसले चाहिँ यस्तो फुच्चे बच्चालाई भने यस्तै भन्यो। मलाई त्यहाँनिर फेरि त्यहाँनिर हाम्रो दिमागमा आउँछ नि, यसले मलाई दलित भनेर पो थर्कायो कि बा, यसले त्यो सम्झेर थर्कायो कि भनेर म पर पुगिसकेको थिएँ। म फर्केँ। म कहिले नरिसाउने मान्छे, म आजसम्म कोहीसँग झगडा पनि गरेको थिइनँ, कोहीसँग लडाएको पनि थिइनँ, कसैलाई पिटाएको पनि थिइनँ, मलाई पनि कसैले पिटाएको पनि थिएन होइन। झगडा भन्ने कुरा होइन, नन्दाजीहरूलाई सबै थाहा छ, सधैँ जोक गर्ने रमाइलो गर्ने। त्यो दिन मलाई कहाँबाट रिस उठ्यो, यसले मलाई हेप्यो भन्ने फिल भयो, आएर मैले पनि थर्काएँ। तर त्यो पत्रकारहरू बाटो मोबाइलले खिचिदियो, उसले मिसबिहेभ गरेको त देखाएन त्यहाँ, मैले कराएको मात्रै तुरुन्तै विदिन 1 आवर उनीहरूले त्यो अपलोड गरिदियो। अपलोड गरिदियो, एकछिनमा त पुरा भाइरल, 1 घन्टामा 4 लाखले हेरिसकेको छ होइन, गीतहरू त्यस्तै हेर्दैन नि। अनि त्यसपछि पुरा आउन थाल्यो, थाल्यो थाल्यो थाल्यो। त्यसपछि अनि भोलिपल्टबाट त कमेन्टहरू आउन थाल्यो। कमेन्टहरू के आयो भने अब त नाच्न छोडिदिए, घरमा तेरो बाबुले आरनमा हर्न ठोकिरह होला, घर काम गर, जा जनाइस्, यही त हो नि। अनि त्यसपछि मलाई एकदम चाँडै त्यतिखेर चाहिँ हाम्रो मान्छेहरू रहेछन् भन्ने मलाई कहाँनिर फिल भयो भने अत्तरियाबाट फोन गर्छ, बर्दियाबाट फोन गर्छ होइन, हामी यहाँ टायर लिएर बसिरहेछौँ, टायर बाल्नुपर्छ कि के गर्नुपर्छ यहाँ, तपाईँलाई एकदम जातीय कमेन्टहरू आयो। अनि कमेन्टहरूमा पनि हाम्रो कास्टको मान्छेहरू लडिरहेछन्, तैँले शङ्कर विशीलाई यस्तो भन्ने भनेर, तर कमेन्टहरू आएको आएको थियो। अब मैले यसो सोचेँ टायर सायर बाल्ने काम नगरौँ होइन, किनभने जातीय आन्दोलन होला, हाम्रा पनि 60 लाख दलितहरू छन् होइन, यो केसले गर्दा 60 लाख ओर्ल्यो भने त फेरि के होला अवस्था। मलाई त दलितले मात्रै माया गरेका छैनन्, एभ्री पिपुलले होइन, एभ्री कास्टले माया गरेका छन्। भोलि म एउटा जातिको कुराले आफ्नो समुदायले मात्रै हेरे त होइन भनेर त्यस्तो नगरौँ। म बरु मिडियामा जान्छु, म पत्रकार सम्मेलन गर्छु अथवा साइबर क्राइममा जान्छु, अनि त्यसपछि के गर्नुपर्छ गरौँला भने म साइबर क्राइममा गएँ। सबै कमेन्टहरू लिएर गएको थिएँ मैले, लगभग 200वटा कमेन्टहरू फोटोकपी गरेर नामसहित लिएर गएको थिएँ। अनि म फेरि अलि लाठो मान्छे, म साइबर क्राइममा जाँदैछु भनेर गएँ क्या। त्यो म साइबर क्राइममा गएर त्यो खोज्दाखेरि त सबै फेसबुक त डिसएक्टिभ भइसकेको छ। जान्छु भनेर जानु नै मेरो गल्ती भयो, एकजना पनि पत्ता लागेन भनौँ न, सबै डराएर सबै फेसबुक डिएक्टिभ गर्नुभएछ। तर एउटा त्यसले चाहिँ के सन्देश गयो भने यसरी जाति हिसाबले कमेन्ट गर्नु हुँदो रहेनछ कलाकारलाई होइन, साइबर क्राइम लाग्दो रहेछ, 5 वर्ष जेल हुँदो रहेछ, कति धरौटी राख्नुपर्ने रहेछ भन्ने त सबै आयो नि। त्यसरी मेरो अनुभव त्यही नै हुन् होइन, अरू त के भनौँ, त्यो दुःख लाग्यो यत्रो 25 वर्ष काम गर्दाखेरि शङ्कर विशीले यत्रो दर्शकलाई हँसायो, मेरो दुश्मन कोही पनि छैनन् होला जस्तो लाग्थ्यो क्या, उस्तो जात भन्ने खालको कुराहरू आउँदा अलिकति चित्त चाहिँ दुखेको थियो। तर धेरै साथीहरूले फोन गर्नुभएको थियो, एसजी विविधाहरूले सबै हाम्रो मान्छेहरूले चाहिँ फोन गरेर मलाई सान्त्वना दिनुभएको थियो। त्यस दिनमा 200-400 कलहरू आउने एकदमै सपोर्ट चाहिँ गर्नुभएको थियो। हामी जहिले पनि एकजुट हुनुपर्छ, एउटालाई समस्या पर्दा अर्को हाँस्ने होइन। यहाँ त बल्ल बल्ल ठिकै भयो भन्ने पनि हाम्रै कास्टका पनि होला, तर त्यस्तो चाहिँ प्लिज कहिले पनि नगर्नु होला। एकले अर्कालाई सपोर्ट गर्नै पर्छ, एकले अर्काको कुरा काट्ने होइन। मलाई मेरो अगाडि कसैले राजु परियारको कुरा काट्छ भने प्लिज त राजु परियार बनेर देखा, राजु परियारले जति गीत गाएर देखा, बल्ल राजु परियारको कुरा काट, नत्र त राजु परियारको कुरा काट्ने बेला भएको छैन भनिदिन्छु कि। आफ्नो मान्छेले यसरी हामीले सपोर्ट गर्दै जाने हो। हामीले चाहिँ अँ ठिकै हो तैँले भने भनेर हामी त्यसकै कुरा पछि लाग्छौँ कि हामी चाहिँ, त्यो चाहिँ हाम्रो ब्याड हेबिट हो। Thank you so much. Thank.
समयसम्म हाम्रो डिएनएफ भन्ने एउटा संस्था थियो, त्योसँग आबद्ध भएर म अलिकति रेडियो रिपोर्टहरू बनाउने, छुवाछुत सम्बन्धी, विभेद सम्बन्धी काम गरेको थिएँ। धेरै पछि यो किलिम ब्याग र डायरीहरू पाउँदा चाहिँ त्यो क्षणहरूको याद आए पनि आयो। सँगसँगै मैले रेडियोमा हुँदाखेरि एउटा नाटक बनाएको थिएँ जातीय भेदभाव सम्बन्धी, जुन असाध्यै लोकप्रिय पनि भएको थियो मोबाइलमा, रेडियोमा। अनुभवको कुरा गर्दाखेरि मेरो बागलुङ जिल्लाको काठेखोला गाउँपालिका, अहिलेको पहिलाको धम्जामा जन्म भएको थिएँ। मैले सानैबाट यो विभेद चाहिँ प्रत्यक्ष रूपमा भोग्दै आइरहेको कलाकार पनि हो व्यक्तिगत हिसाबले। मेरो हजुरबा चाहिँ आरने हुनुहुन्थ्यो, आँसीहरू अचाप्ने बनाउने हाम्रो पुर्ख्यौली पेसा नै त्यही थियो, विश्वकर्मा भएको हिसाबले हामी चाहिँ। र त्यो चाहिँ व्यावसायिक थिएन, त्यो एकदमै यो बाली प्रथासँग आबद्ध थियो। बाली प्रथा भन्नाले तपाईँहरू बुझ्नुहुन्छ होला जहाँसम्म, वर्षभरि आँसी अचाप्ने र बाली भित्राउने बेला र चाडपर्वको बेला चाहिँ आफ्नो खुसीले, त्यो कुनै वैज्ञानिक पनि थिएन, व्यावसायिक रूपमा त्यो मूल्यवान पनि थिएन। यत्तिकै अब एक माना दुई माना कसैले हुनेले एक पाथी मन हुनेले त्यो एकदम हचुवाको भरमा हामीले उठाउने गर्दथ्यौँ। विशेष गरेर म हजुरबाको पछि पछि जान्थेँ र त्यो बोरामा त्यो थापेर ल्याउँथेँ। अनि त्यहाँ खाने दिने चलन पनि थियो। अनि खाएर भाँडा माझेर हिँड्थेँ म सानोमा, किनभने त्यो बाध्यता थियो, खाना पाउनु नै ठुलो कुरा थियो एउटा, किनभने त्यो गरिबीले गर्दाखेरि। अनि त्यतिखेर म भाँडा माझ्नको लागि पनि तयार हुन्थेँ। बिस्तारै मेरो बुवाहरू चाहिँ विदेश जान थाल्नुभयो। अनि विदेश जाने क्रममा चाहिँ हाम्रो घरमा पनि मिठो खानेकुराहरू पाक्न थाल्यो बिस्तारै, रोटीहरू होइन, त्यतिखेरको मिठो भनेको त्यही त हो, सेलरोटी पाक्ने, चामल पाक्ने हुन थाल्यो। त्यसपछि जब त्यो मेरो घरमै त्यो कुरा पाक्छ भने म त्यहाँ गएर किन खाने भन्ने खालको आत्मविश्वास ममा पैदा हुन थाल्यो। अनि मैले त्यहाँ गएर हजुरबासँग फेरि अर्को चरणमा जाने बेलामा चाहिँ मैले त्यहाँ शर्त राख्न थालेँ, यदि भाँडा माझ्नु पर्दैन भने म खान्छु, नभए खान्न, मेरो घरमा छ भन्न थालेँ। यसको मतलब के हो भने अलिकति हाम्रो सामाजिक स्तर, हाम्रो आर्थिक स्तर अलिकति बढ्दै गयो भने अलिकति त्यो खालको आत्मविश्वास र विभेद विरुद्ध आवाज निकाल्ने, विभेद विरुद्ध चाहिँ म यो सहन्न भन्ने खालको कन्फिडेन्स विकास हुने रहेछ कि भन्ने एउटा अनुभव चाहिँ मैले त्यतिखेर सिकेँ। यस हिसाबले जस्तो हामीले विभेदको कुरा गरिरहँदा आर्थिक सम्पन्नताको कुरा, सामाजिक स्तर उकास्ने कुराहरूमा पनि थोरै ध्यान जान जरुरी छ जस्तो मलाई लाग्छ मेरो प्रत्यक्ष अनुभवमा। पछि अलिकति रेडियोमा काम गर्न थालिसकेपछि, अलिकति कलाकारिता गर्न थालिसकेपछि पनि मान्छेहरूले प्रत्यक्ष त्यस्तो जस्तो पहिला व्यवहार हुन्थ्यो त्यो रूपमा व्यवहार चाहिँ पछि मैले भोगेन, अथवा सामाजिक रूपमा त मानसिक रूपमा त त्यो छँदै थियो, तर प्रत्यक्ष रूपमा मान्छेहरूले चाहिँ डाइरेक्ट त यस्तो होस्, तैँले चाहिँ यस्तो गर्न मिल्दैन, त बाहिर बस, त यस्तो गर भनेर चाहिँ गाउँमा अलिक पहिलाको तुलनामा हाम्रो सामाजिक स्तर अलिकति बढी भयो, अझै बढ्दै गएपछि चाहिँ त्यो अलिकति कम भएको हो कि भन्ने महसुस चाहिँ गरेँ। अब कलाकारिताको रूपमा पनि हामीले धेरै ठाउँमा गाउँमा प्रतियोगिताहरूमा जाँदाखेरि चाहिँ साथीहरूको घरमा बस्दाखेरि बाहिरै बस्नुपर्ने होइन। अब एक दुई ठाउँमा मैले त्यस्तो साह्रै त गरेन, तर एक दुई ठाउँमा चाहिँ अब साथी एकदमै मिल्ने साथी छ, उसले घरमा लैजान्छ, अब दोहोरी सँगै गीत गाएर हिँड्ने, अनि तैपनि तैँले चाहिँ नाम चाहिँ ढाँट्दै ल, शर्मा भन् ल अथवा यस्तो भन् ल, ए दिनको कुरा हो, के गर्ने, यस्तै छ गाउँमा भनेर एक दुई ठाउँमा चाहिँ त्यसरी भनिदिनु पर्ने स्थिति चाहिँ भयो। अनि नामको विषयमा चाहिँ पछि अलि प्रोफेसनली गीतहरू चल्न थालिसकेपछि कार्यक्रममा विदेश गएर विदेशतिरको कार्यक्रममा एक दुई ठाउँमा त्यस्तो धेरै ठाउँमा त भएको छैन, एक दुई ठाउँमा प्रकाश सपुत भनेपछि अरू नै जातको होला भन्ने, अनि पछि पासपोर्ट पठाइसकेपछि चाहिँ विभिन्न कारणले कार्यक्रम क्यान्सल भयो भनेर एक दुई ठाउँमा त्यो खालको अनुभव चाहिँ पासपोर्टमा चाहिँ प्रकाश विक देखिसकेपछि एक दुई ठाउँमा चाहिँ कार्यक्रम क्यान्सल भएको अनुभव पनि छ। र अलिक ठुल्ठुलो कन्ट्रीहरूमा कस्तो हुन्छ भने एग्रिमेन्ट गर्दाखेरि चाहिँ होटलको अलिक महँगो पर्ने भएको हुनाले चाहिँ घरमा राख्ने चलन पनि हुन्छ। त्यो अलिक ठुलो युरोप युकेतिर चाहिँ त्यतातिर चाहिँ अब अलिकति घरमा राख्नलाई समस्या हुन्छ, अब भाइ विश्वकर्मा हुनुहुँदो रहेछ भनेर पनि कतिपय ठाउँमा कार्यक्रम क्यान्सल भएको अनुभवहरू छ। सो अब हामी अलिकति व्यक्ति सामाजिक हिसाबले, आर्थिक हिसाबले, परिचयको हिसाबले बढ्दै जाँदाखेरि केही रूपमा डाइरेक्ट मान्छेहरूले प्रत्यक्ष नगरे पनि मानसिक रूपमा चाहिँ अझ यो विभेद छ। र अन्तिममा मैले आफूले चाहिँ आफ्नो तर्फबाट आफ्नो सिर्जना मार्फत गर्न सक्ने सिर्जनात्मक विभेद अथवा रचनात्मक रूपमा जाति विभेदको विरुद्धमा आगामी सिर्जनाहरूमा कहीँ न कहीँनिर यो कुरालाई, मानवाधिकारको कुरालाई, जाति विभेदको कुरालाई समेट्ने प्रण गर्दै धन्यवाद यहाँहरूलाई। Thank you.